यो समय छ नि गाइस, समय, यो समय पनि बडो अजिब हुँदो रहेछ के। जब आफूलाई समयको आवश्यक छ हैन, एकछिन समय रुक जाओस्, एकछिन समय बिस्तारै जाओस्, ढिलो जाओस् भनेर आफूले सोचिन्छ नि, त्यो बेलामा चाहिँ एक घन्टा पनि 5 मिनटमै जान्छ के, त्यस्तो महसुस हुन्छ। जस्तै अब बिहानको समयमा हैन, बिहानै उठ्नलाई झ्याउ हुन्छ, एकछिन 10 मिनट सुत्छु नि त, 10 मिनट सुत्छु भनेर सुत्यो भने है, त्यो 10 मिनट गाइज 2 मिनट पनि लाग्दैन क्या त्यो 10 मिनट जानलाई। त्यो 10 मिनट जानलाई ठ्याक्कै 2 मिनटमा 10 मिनट गइसके जस्तो लाग्छ हैन। अनि जब आफूलाई समय चाहिँ छिटो छिटो गइदिए हुन्थ्यो हैन, छिटो छिटो जाओस् भनेर ड्युटीको बेलामा चाहिँ अब 1 घन्टा बाँकी छ है, यो 1 घन्टा त एकैछिनमा गइहाल्छ नि, गइहाल्छ नि भनेर घडी हेर्दै बस्नुपर्छ है। त्यो 1 घन्टा बित्नलाई एक दिनै जस्तो लाग्छ के गाइस, त्यस्तो के मलाई चाहिँ त्यस्तो हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ एकचोटि प्रतिक्रिया दिनु होला क्या है। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन गाइस? जब समय आफूलाई चाहिएको हुन्छ, आवश्यक आफ्नो हुन्छ हैन, समय चाहिँ एकदम बिस्तारै जाओस्, ढिलो गइदिए नि हुन्थ्यो जस्तो फिल हुन्छ के। त्यो बेलामा चाहिँ एकदमै छिटो छिटो समय जाने, जब समय चाहिँ आफूलाई नचाहिएको बेला छिटो छिटो गइदिए नि हुने हैन, छिटो छिटो छुट्टी भए नि हुने भनेर चाहिँ सोचिन्छ।
Doors closing. Stand clear.
त्यो बेलामा चाहिँ फेरि समय नै नजाने क्या, त्यस्तो हुने। तपाईँहरूलाई नि कस्तो हुन्छ हैन यो विषयमा यसो कमेन्ट गर्नु होला है त। है guys, ल
This train is for Ras Abu Aboud. The next station is Msheireb.
duty जाँदै गरेको अवस्था, Duty पनि जानु पर्यो हैन, यस्तै छ।
Passengers are reminded not to leave their belongings unattended.
ठिक छ गाइज है, see you next time.